कमसेकम एउटा नेपाली हैन संसारको टप 100 शक्तिशाली व्यक्तिमा 24 नम्बरमा पर्नु भने त जोक होइन नि, हैन। त्यस कारण यसले थप नेपालीलाई चाहिँ ऊर्जा र उत्साह दिएको छ।
तपाई हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्कने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुन् नि होइन र? त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यस्तो घोचपेच छैन।
छोडिसक्नु भएको छ। एउटा कुरा चाहिँ अन्तिममा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ।
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ।
स्रोत छ, अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ। हस्, धन्यवाद।
भनेको अहिलेका प्रधानमन्त्री।
केही पत्र पत्रिकाले के अनलाइनले के समाचार लेख्न भ्यायो भन्दा रवि लामिछाने र बालेन्द्र शाहको सम्बन्ध बिग्रिसक्यो, रवि लामिछाने बाहिर 45 मिनट कुरेर बसे, बालेन्द्र शाहभित्र छोरीसँग खेलेर बसे भनेर आइरहेछ।
बसे,
यहाँ समाचारहरू अब कसलाई के भनेर हान्ने भनेर उत्पादन गरिन्छ। तारा होटलमा बस्ने अनि चाहिँ कुन नेतालाई हान्ने, कुन पार्टी फुटाउने भन्ने चाहिँ तपाईँको चाहिँ अब पत्रकारहरूको कामै त्यही भएको छ। केही पत्रकारहरूको हेर्नुहोस्, सबै त त्यस्ता छैनन्, तर केहीको त्यसलाई मात खुवाउने गरी आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले संसद दलको बैठकमा विधिवत रूपमा पार्टीबाट प्रधानमन्त्री भएका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई गर्ल्यामै अँगालो हालेर आज बोलाइदिनु भएको छ।
त्यो चाहिँ देखियो।
हेर्नुहोस्, त्यो देखिया छ। त्यही गर्दा यी मिडियाहरूमा जे जे कुराहरू हल्लाहरू आएका छन् त्यो हल्ला चाहिँ तपाईँको चाहिँ हल्ला मात्रै हो भन्ने कुरा हामीले खबरदार गरेर तपाईँहरू एक ढिक्का भएर अब 25 वर्ष अगाडि बढ्नुपर्छ भनेर खबरदार गर्ने हो। जसले दायाँ बायाँ गर्छ उसलाई चाहिँ जनताले सजाय गर्छ। काङ्ग्रेस एमाले माओवादीको आजको अवस्था भनेको त मरेको जुन होइन भने, राजनीति छोडे हुँदैन भने के, त्यहाँ के हो ग्रास भने के।
सेनाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज नयाँ सरकार गठन भइसकेपछि नै विभिन्न किसिमका नयाँ नयाँ निर्णयहरू आइरहेको अवस्थामा आज समितिका सभापतिहरूलाई नयाँ व्यक्तिहरू हुँदाखेरि पनि एउटा छुट्टै किसिमको ऊर्जा आए जस्तो देशमा जनताले अनुभव गर्न थालेका छन्। र हजुरले भने जस्तै जुन हिसाबमा पासपोर्ट, नागरिकता लगायतका घर घरमै पुग्न सुरु गरेका कुरा र सम्पत्ति छानबिन गर्ने कुरालाई चाहिँ आज पनि संसद त्यो दलको नेताको अवस्थामा जुन बालेन्द्र शाहले आफ्नै मन्त्रीबाट पनि हामी छानबिन गर्न सक्छौँ भन्ने कुराले गर्दा पनि साँच्चै नै यो छानबिन आयोग गठनले केही गर्ला कि क्या भन्ने कुरामा जनतामा एउटा आशा जगाएको छ। साँच्चै बालेन शाह प्रधानमन्त्री भएपछि यी विभिन्न किसिमका निर्णय र राजसभाको यो अवस्था हेर्ने हो भने र जुन यसमा बालेन शाहलाई विश्वमै एउटा चर्चित नेताको रूपमा पनि म्यागजिनले छापिसकेपछिको चर्चा छुट्टै छ। समग्र कुरा गर्दाखेरि हजुरलाई कस्तो लागिरहेछ?
अब नयाँ सरकार बनिसके पछाडि युवा पुस्ताहरू सङ्घीय संसदमा प्रतिनिधित्व गरेर अहिले एकदम चाहिँ तपाईँको स्काई रकेटिङ स्पिडमा हुन्छ नि, त्यसरी चमत्कारिक ढङ्गले काम कारवाही गरिरहेको देखिन्छ। त्यसमा आज संसदीय समितिहरूको 10-11 संसदीय समितिको टुङ्गो लागेको छ। अब लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने त्यो नियमै भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले पाउने सम्भावना त्यो देखिन्छ एउटा समिति, होइन भने अरू सबै समिति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार अगाडि बढाएको छ। त्यो हुँदाखेरि त्यहाँ सबै युवा पुस्तालाई त्यसमा पनि फेरि महिला पुरुष मिलाएर होइन, लैङ्गिक हिसाबले पनि अनि जातीय हिसाबले पनि सबै कुरा मिलाएर चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीले सचेतक, मुख्य सचेतक होइन चाहिँ तपाईँको चाहिँ संसदीय दलको उपनेतादेखि लिएर संसदीय समितिका चाहिँ सभापतिहरूको आज टुङ्गो लगाएको छ। यो हुँदाखेरि यता सत्ता बाहिर रहेका दलहरूले पनि लेखा समितिमा चाहिँ एमाले र नेपाली कम्युनिस्ट पार्टीले नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने भनेर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लेखा समिति चाहिँ विगतदेखि नै प्रमुख प्रतिपक्ष दलले पाउने भएको कारणले गर्दा त्यहाँ उम्मेदवारी उठाएको छैन। यो हेर्दाखेरि उनीहरू विधिसम्मत छन्, होइन, प्रक्रियाको ढङ्गले छन्, विधिसम्मत छन्। त्यस कारणले गर्दाखेरि यो एउटा सकारात्मक र उपयुक्त चाहिँ तपाईँको देखिन्छ निर्णय। अर्को कुरा, जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ र उसले सरकारको काम कारबाहीहरू अगाडि बढाएको छ र आज विभिन्न चाहिँ तपाईँको पूर्व उच्च चाहिँ तपाईँको पदस्थहरूको होइन, कतिपय सञ्चार माध्यममा चाहिँ पूर्व मुख्य सचिव नै चाहिँ 6, 7 र 8 जना 62 63 पछाडिका पूर्व मुख्य सचिव, पूर्व सचिवहरू, पूर्व प्रधानमन्त्रीहरू सबै होइन लगायतका चाहिँ तपाईँको चाहिँ धेरै अख्तियारका प्रमुख चाहिँहरू हिजोका दिनका धेरैका चाहिँ तपाईँको सम्पत्तिमा चाहिँ छानबिन गर्ने कुराहरूदेखि लिएर उहाँहरूले आफ्नैबाट पनि सुरु गर्ने त्यो घोषणा गर्नुभएको छ होइन, आफ्नैबाट पनि सुरु गर्छौँ हामी। त्यस कारणले गर्दाखेरि यो चाहिँ सकारात्मक पक्ष छ, यसले एउटा चाहिँ सन्देश दिएको छ। कामको कुरा गर्न पर्दा नि हिजो मात्रै हामीले चर्चा गरेका थियौँ, सरकारले जो 100 बुँदे घोषणा जारी गरेको थियो त्यो 100 बुँदेमा पासपोर्ट, नागरिकता, राष्ट्रिय परिचय पत्र घर घरमा पुर्याउँछ हुलाक मार्फत भनेको थियो। हिजो मकवानपुरमा देखियो, आज म्याग्दीमा देखियो होइन, म्याग्दीमा घर घरमा गएर पासपोर्ट वितरण गरेको देखियो हुलाक मार्फत, हुलाकका कर्मचारी मार्फत। भनेपछि गर्दा त हुने रहेछ नि,
24 घन्टा लाइसेन्स आएको भन्ने पनि कुरा आयो यातायातमा।
हेर्नुहोस्, गर्दा हुने रहेछ नि। अब मालपोत यातायात बिचौलिया मुक्त भयो, हेर्नुहोस् होइन, करिब करिब बिचौलिया मुक्त भयो, यो धेरै राम्रो र सन्तोषजनक कुरा छ।
करिब करिब
सिंहदरबार बिचौलिया मुक्त भयो, हेर्नुहोस् है, बालुवाटारमा आजसम्म कुनै बिचौलिया छिर्न पाएको छैन होइन भने मध्यरातमा बिचौलियाहरू बालुवाटारका चाहिँ तपाईँको चाहिँ कोठा कोठा चार्थे होइन, प्रधानमन्त्रीको बेडरुमसम्म, किचनसम्म पुग्थे बिचौलियाहरू। त्यो कुराको अन्त्य भएको छ। सबै भेटघाट कहाँबाट भएको छ? सिंहदरबारबाट मात्रै भएको छ। तर केही पत्र पत्रिकाले, केही अनलाइनले के समाज लेख्न भ्यायो भन्दा रवि लामिछाने र बालेन्द्र शाहको सम्बन्ध बिग्रिसक्यो, रवि लामिछाने बाहिर 45 मिनट कुरेर बसे, बालेन्द्र शाहभित्र छोरीसँग खेलेर बसे भनेर आइरहेछ।
बसे,
हेर्नुहोस्, केही चाहिँ यो प्रोपोगान्डा के होइन, कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्राउन पाए हुन्थ्यो भन्ने ढङ्गले प्रोपोगान्डा र चाहिँ भाइरल न्युज बनाउनुको निमित्त होइन यो मिडिया ट्रायल केही न्युजहरूले गरेका देखिन्छ। तर त्यसलाई मात खुवाउने गरी आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले संसदीय दलको बैठकमा विधिवत रूपमा पार्टीबाट प्रधानमन्त्री भएका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई गर्ल्यामै अँगालो हालेर आज बोलाइदिनु भएको छ।
त्यो चाहिँ देखियो।
हेर्नुहोस्, त्यो देखिया छ। त्यही गर्दा यी मिडियाहरूमा जे जे कुराहरू हल्लाहरू आएका छन् त्यो हल्ला चाहिँ तपाईँको चाहिँ हल्ला मात्रै हो भन्ने कुरा आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र प्रधानमन्त्रीको चाहिँ तपाईँको त्यो गले मिलाई अङ्कमालबाट त्यो बुझ्न सकिन्छ। त्यही गर्दा यहाँ अब अनेक अनेक तर्क कुतर्क गर्नेको त कमी छैन होइन, कतिपयको चाहिँ तपाईँको तर्क कुतर्क गर्ने, सबैसम्म भाँड्न खोज्ने त्यो त छँदैछ। जे होस्, अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ जुन ढङ्गले अगाडि बढेको छ यो सन्तोषजनक छ। र त्यति मात्रै होइन, आज त अझै तपाईँ हाम्रो निमित्त उत्साहको एउटा सञ्चार भएको छ कि संसारका टप 100 मेयरमा पनि बालेन्द्र शाह टाइम्स पत्रिकाबाट उति बेलै चाहिँ पर्न सफल हुनुभएको हो। आज संसारको टप शक्तिशाली राष्ट्र प्रमुखको हैसियतमा पनि, के अरे प्रधानमन्त्रीको हैसियतमा पनि बालेन्द्र शाह 24 नम्बरमा भन्ने छ। हेर्नुहोस्, टप 100 मध्ये 24 नम्बरमा भनिसके पछाडि त यो त देशको चाहिँ तपाईँको चाहिँ शिर उच्च हुने काम हो नि। कमसेकम एउटा नेपाली होइन संसारको टप 100 शक्तिशाली व्यक्तिमा 24 नम्बरमा पर्नु भने त जोक होइन नि होइन। त्यस कारण यसले थप नेपालीलाई चाहिँ ऊर्जा र उत्साह दिएको छ। अब यही ऊर्जा र उत्साहलाई शक्तिमा बदलेर सरकारले काम गर्न पर्ने छ। त्यो हुँदाखेरि काम यदि चाहनु भयो भने अब अहिलेको परिस्थिति हेर्दाखेरि चाहेकै देखिन्छ होइन। 62-63 पछाडिका भ्रष्टाचारका चाहिँ तपाईँको फाइल खोल्नेदेखि लिएर सम्पत्ति शुद्धिकरणका कुराहरूदेखि लिएर अन्य कुराहरू समिति आयोग गठन गर्ने कुरा नै भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब कति चाहिँ तपाईँको ठुला माछाहरू पछारिने हुन्, कति जेलमा जाने हुन् त्यो हेर्न बाँकी छ होइन। त्यस कारणले गर्दा अब यसले केही न केही सङ्केत चाहिँ तपाईँको चाहिँ शुभै दिएको छ।
अब यो हिसाबमा हेर्ने हो भनेदेखि बालेन रविको जुन त्यसरी कुरा आउँछ, जस्तै वास्तवमा हिजो 45 मिनटसम्म उहाँहरू भेटघाट गर्न नसक्नु, बालेन शाह चाहिँ प्रधानमन्त्रीको हैसियतमा शक्तिलाई प्रयोग गरेर रवि लामिछाने अथवा राष्ट्रपतिलाई नै एक किसिमले हाइज्याक गर्न खोज्दैछन् भन्ने हिसाबका विभिन्न मिडियाले त गरेकै हुन् र यो आशंका पनि छ क्या, जस्तै यो आशंका हुन नपाउने।
यस्तो अब अहिले नै भर्खर भर्खर चाहिँ तपाईँको चाहिँ निर्वाचन सकिएर सरकार बनेको परिस्थिति छ। अनि अहिले नै शङ्काको चाहिँ सुविधा दिएर होइन त्यो चाहिँ तपाईँको चाहिँ खाँबो चिथर्ने काम हामीले गर्नु हुँदैन।
हामीले गर्ने चाहिँ के हो भन्दा खबरदार तपाईँहरू दायाँ बायाँ गर्न पाउनुहुन्न भन्ने चाहिँ हो। हेर्नुहोस्, फुट्नको निमित्त पूर्व गर्ने होइन कि उहाँहरूमा चाहिँ तपाईँको चाहिँ अनेक अनेक चाहिँ तपाईँको चाहिँ छ भनेर बहाना भएको कुरा लेख्न लगाउने होइन कि हामीले खबरदार गरेर तपाईँहरू एक ढिक्का भएर अब 25 वर्ष अगाडि बढ्नुपर्छ भनेर खबरदार गर्ने हो। जसले दायाँ बायाँ गर्छ उसलाई चाहिँ जनताले सजाय गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले पटक पटक भनेको छु कि रवि लामिछानेको जो त्याग छ, जो तपस्या छ, त्यो त्याग र तपस्या संसारका विरलै नेताहरूले त्यो गरेको पाइन्छ। नेपालको मात्र होइन, संसारकै मेरो विचारमा यतिको त्याग र तपस्या र चाहिँ तपाईँको चाहिँ पार्टीमा भित्र्याएर उनीहरूलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउने हैसियतले जसरी चाहिँ बालेन्द्र शाहलाई उनले अगाडि बढाए, यो त चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय हिसाबले नै उनको चाहिँ तपाईँको चाहिँ एउटा कद उच्च भएको छ। त्यसले गर्दा हामीले यतातिर जाने होइन। अहिले हामीले कमसेकम यो 5 वर्षको सरकार हो, यो 5 वर्षको सरकार भएको कारणले गर्दा सबैलाई मिलाएर लाने सन्दर्भमा चाहिँ बालेन रविको त्यो एकतालाई बल पुर्याउने चाहिँ हामीले काम गर्नुपर्छ।
मैले रासोपा अथवा यो सरकार त कुनै ग्रास रुटबाट आएकै होइन, माथि एउटा चाहिँ आएको हो, त्यही भएर यसको दिगोपनमा समस्या छ। अहिले नै विभिन्न महँगीदेखि लिएर सारा रातारात 30-30 रुपियाँले डिजल पेट्रोल महँगी हुनु, त्यसपछि भान्सामा महँगी हुनुले यो अशुभ भइसक्यो भन्ने मान्छेमा एउटा आलोचनात्मक कुरा त आइरहेछ नि।
त्यसो हो भने तपाईँलाई म एउटा प्रश्न गर्छु, ग्रासबाट आएको काङ्ग्रेस होइन, 78 वर्ष अगाडि ग्रासबाट आएन, 75 वर्ष अगाडि ग्रासबाट आएको एमाले होइन, अनि 52बाट जनयुद्ध सुरु भयो, त्योभन्दा अगाडि नै स्थापना भएको हो होइन।
हो,
करिब करिब चाहिँ तपाईँको चाहिँ 46-47 सालबाट त प्रत्यक्ष रूपमा वाममोर्चा हुँदै देखिएको चाहिँ नेपाली कम्युनिस्ट पार्टी अहिलेको माओवादी सहितको दल होइन। अनि ग्रासबाट आएको हैसियत चाहिँ के भएको छ त अहिले? हेर्नुहोस्, सक्यो कि सकेन?
कोही त जिरै भएको देख्यो फेरि।
अनि बिलायो कि बिलाएन भन्नुहोस् त। यो काङ्ग्रेस एमाले माओवादीको आजको अवस्था भनेको त मरेको जुन होइन भने, राजनीति छोडे हुँदैन भने क्या। त्यहाँदेखि के हो ग्रास भने क्या, यो भनिदिनु पर्यो। त्यसलाई ग्रास भनेको के हो भन्दा जनताको अपेक्षा अनुरूप काम गर्ने चाहिँ त्यो ग्रास हो, त्यो ग्रास रुटबाट आएको। खालि हामीले चाहिँ उति बेला मकै भटास खाएर, गुन्द्रुक खाएर, रातभर चाहिँ तपाईँको भूमिगत भएर, अर्धभूमिगत भएर राजनीति गरेर त्यसरी आएको। हामी 40 वर्षको इतिहास छ, 60 वर्षको इतिहास छ, यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर त्यो कथा हालेर मात्र अब हुन्छ? यहाँ जेल बस्नु पर्यो पर्यो त। बालेन्द्र शाहलाई एक दिन जेल बस्नु पर्यो, एक दिन घन्टौँको भाषण गर्न पर्यो।
परेन।
चुनावी सन्दर्भमा जम्मा जम्मी 27 मिनट 44 सेकेन्ड भाषण गरे चुनावभरिमा, 27 मिनट 44 सेकेन्ड, 27 मिनट 44 सेकेन्डको भाषण र रोड सो गरेर प्रधानमन्त्री बन्यो नि त। यहाँ ग्रासको कुरा कहाँ आयो फेरि? त्यही गर्दा कुरो ग्रासको हुँदैन, कुरो सिद्धान्तको हो, कुरो इमान्दारिताको हो, कुरो देश र जनताप्रतिको जवाफदेहिताको हो। देश र जनताप्रति जवाफदेही भएको भए नि आज काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीको यो हालत हुँदै हुन्थेन। जवाफदेहिताबाट पन्छेकै कारणले गर्दा आज यो परिस्थिति भएको। हुन त धेरै अगाडि पत्रकार ऋषि धमलासँग शेरबहादुर देउवाको एउटा अन्तर्वार्ता भएको रहेछ, त्यो अहिले भिडियो क्लिप आइरहेछ, आज दिउँसोबाट भाइरल भएको छ। अनि त्यहाँ ऋषि धमलाले सोधेका छन् कि प्रधानमन्त्री ढाल्न सकिन्छ त, जनताले चाह्यो भने प्रधानमन्त्री ढल्छ त, तपाईँले ढाल्नुहुन्छ त भन्दाखेरि शेरबहादुर देउवाले भनेका छन् क्या, राजा त ढालियो यार, प्रधानमन्त्री भनेका छन् क्या। वास्तवमा सत्य कुरा रहेछ, राजालाई त ढालियो, दरबारबाट निकालियो होइन, प्रधानमन्त्री त सकिहालिन्छ नि होइन।
त्यो त वास्तविक कुरा हो,
वास्तवमा त्यो कुरा अहिले यहाँ लागु भयो। हेर्नु, हेलिकप्टर पुछार मात्र भाग्नुपर्ने स्थिति आयो। अब उनैको अवस्था हेर्नु न, हेर्नु त, देश छोडेर भाग्नुपर्ने स्थिति भयो।
आफूले आफूलाई भनेको छ त।
अनि ओली त ढल्यो मात्रै, ओलीको सरकार त ढल्यो मात्रै, शेरबहादुर देउवाको श्रीमान श्रीमती त देशै छोडेर भाग्नु पर्यो त। हेर्नुहोस्, त्यो जनता भने त्यो हो, त्यही जनताप्रति जवाफदेहिता भनेकै ग्रास भनेको हो। हेर्नुहोस्, त्यो ग्रास भनेकै त्यही हो। हेर्नुहोस्, हामी चाहिँ सङ्गठन बनाएर आएको, आज सङ्गठन काम लाग्यो? तपाईँ नेकपा एमालेको सङ्गठित सदस्यले घन्टीमा भोट हाल्यो, अनि के को ग्रासरुट? नेपाली कम्युनिस्ट पार्टीका नेताले भन्दैछन् केन्द्रीय सदस्यले नै घन्टीमा भोट हाल्यो अरे। प्रचण्ड चाहिँ अहिले पुरै छानबिन गर्दैछन् नि, अस्ति भन्दै थियो नि, केन्द्रीय सदस्यले नै घन्टीमा भोट हाल्यो अरे नेपाली कम्युनिस्ट पार्टीको, हाल्न पर्ने तारामा हालेछ घन्टीमा।
हो,
हेर्नुहोस्, यता नेपाली काङ्ग्रेसको आधाभन्दा बढी क्रियाशील सदस्यले नै घन्टीमा भोट हाल्यो। अब कताबाट ग्रासरुट खोज्नुहुन्छ तपाईँ? त्यही भन्दा कुरो ग्रासरुटको होइन, कुरो जवाफदेहिताको
होइन, प्रचण्डहरू जनयुद्ध गरिरहेका बाबुरामहरू भन्थे सर्वहारा वर्गको हो, जनयुद्ध गरेका हौँ हामी, सामन्तवाद अन्त्य गर्ने, समानता गर्ने, वास्तवमा हो कि क्या भन्ने विषयमा जनताले दुःख पाएर मरेर विधुवा भएर होइन एकल भएर अनेक भएर गणतन्त्र आयो पनि भनियो। तर यो जनयुद्ध गरेर आएको माओवादीले किन यसो गरेछ त यो अथवा प्रचण्ड किन यसो भयो?
होइन। त्यो हामीले नबुझेको होइन, हामीले नबुझेको त्यो कुरा। प्रचण्ड, बाबुराम, त्यति बेला मोहन वैद्य, रामबहादुर थापा बादल होइन, यी विप्लव, यिनीहरू जो जो छन् यिनीहरूले त्यति बेला समानता भनेको चाहिँ हामी पनि एमाले काङ्ग्रेसका नेता जस्तै समान हुनुपर्छ भने हो के, त्यही हैसियतको हुनुपर्छ भने हो। हाम्रो पनि प्राडो हुनुपर्छ, पजेरो हुनुपर्छ, ल्यान्ड क्रुजर हुनुपर्छ होइन, हाम्रो पनि काठमाडौँमा चाहिँ कम्पाउन्ड गरेको बङ्गलो हुनुपर्छ, हाम्रो पनि विभिन्न ठाउँमा जग्गा जमिन र टावर हुनुपर्छ भने हो। समानता जनतासँग भने होइन क्या, त्यो हाम्रो बुझाइमै गल्ती छ। उनीहरूले भनेकै के हो भन्दा हाम्रो समानता चाहिँ हिजो 60, 65, 70 वर्षदेखि यो देशमा लुट मचाएका दलका नेताहरू हैसियतमा हामी पुग्नुपर्छ भने उनीहरूले जनतालाई कहिले पनि भनेको छैन। तपाईँ कम्युनिस्ट भनेको श्रमिकको पार्टी होइन, सर्वहाराको पार्टी होइन, शोषित पीडितको पार्टी होइन, आदिवासी जनजाति दलित अल्पसङ्ख्यक सबैको हकहितको चाहिँ लागि बोल्ने पार्टी होइन।
एकदम हो।
तर तपाईँले प्रचण्डको क्याबिनेटमा, बाबुराम भट्टराईको क्याबिनेटमा पटक पटक कति चाहिँ त्यस्ता पिँढीहरू चाहिँ त्यस्ता पीडितहरू आएको देख्नुभयो त? हेर्नुहोस्, बरु राष्ट्रिय स्वतन्त्र पार्टीले आउने बित्तिकै ऊ वादी समुदायबाट मन्त्री बनाइदियो, बनायो बनाएन? वादी समुदायबाट होइन चाहिँ तपाईँको चाहिँ सांसद भयो। हेर्नुहोस्, अब यता चाहिँ तपाईँको चाहिँ एसिड आक्रमणमा परेको चाहिँ तपाईँको चाहिँ महिलालाई ल्याएर सांसद बनायो अघिल्लोपट्टिले। हेर्नुहोस्, आज हरेक क्षेत्रको चाहिँ तह र तबकाका व्यक्तिहरू सांसद छन्। मन्त्रीमा चाहिँ त्यो ढङ्गले अलि 40% पुग्यो महिलाको सङ्ख्या, महिलाको प्रतिशत 40 पुग्यो मन्त्रीमण्डलमा, अस्ति एकजना थपिसके पछाडि। त्यो गर्दा हो यो चाहिँ समानताको कुरा हो। तर काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीले भन्ने चाहिँ समाजवाद हुँदै साम्यवाद भन्ने चाहिँ त्यो उनीहरूको आफ्नो निमित्त हो, जनताको निमित्त होइन। अझै कम्युनिस्ट पार्टीको त भन्नुहुन्छ भने त्यहाँ गरिब भएन भने, त्यहाँ सर्वहारा भएन भने, त्यहाँ जातीय विभेद भएन भने कम्युनिस्ट पार्टी नै सकिन्छ। उनीहरूको एजेन्डा भनेको त्यही हो, खालि त्यही गरिबको विषयमा एजेन्डा उठाउने, जातीय छुवाछुतको कुरा गर्ने, सर्वहाराको कुरा गर्ने, श्रमिकको कुरा गर्ने, किसानको कुरा गर्ने, तर उनीहरूको ढाडमा टेकेर आफू चाहिँ तपाईँको सत्तामा पुगिसके पछाडि उनीहरूलाई फर्केर नहेर्ने। हेर्नुहोस्, काठमाडौँको यो 4 भन्ज्याङ छिरिसके पछाडि कुनै पनि माओवादी नेता हिजो जनयुद्धमा जस्तो जनतासँग जोडेर काम गर्दै गरेन। हेर्नुहोस्, हो, अब आज आफै सुकिला मुकिला 60 लाख घडी लाउनु पर्ने।
सुकिला मुकिला भन्थ्यो नि प्रचण्डले कटैया, कोट कतिको हो,
हेर्नुहोस्, अब कोट कति लाखको होइन, जुत्ताको कुरा आयो होइन, लुई भेटन जुत्ताको कुरा आयो होइन, त्यही तपाईँको चाहिँ घडीको कुरा आयो, चस्माको कुरा आयो, हेर्नुहोस् गुसीको ब्यागको कुरा आयो।
बेडकै कुरा आउँथ्यो पहिलेदेखि, पलङको कुरा आए।
अनि यही हो त समानता भने। जनताको छोराछोरीले आज बिहान के खाए बेलुका के खाउँछ होइन, चाहिँ तपाईँको चाहिँ ढाँट पुरै चाहिँ तपाईँको चाहिँ नाङ्गो छ, शरीर नाङ्गो छ होइन, सरकारी स्कुलमा पनि पढ्न सक्ने हैसियतका छैनन् होइन, चप्पल चाहिँ ड्रेस पनि किन्न सक्ने हैसियतको छैन। तर प्रचण्डको नाति कहाँ पढ्छन् त आज? युलेन्स भने होइन, कति लाग्छ युलेन्सको फी मासिक?
हो।
1.5 लाख 2 लाख, त्योभन्दा कम छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दा खालि जनतालाई गरिब, श्रमिक, सर्वहारा, किसान भन्ने, तर आफ्नो रोटी सेकाउने चाहिँ यो परम्परा कायम भएको कारणले गर्दा आज यो परिस्थिति सिर्जना भएको हो। त्यसले गर्दा यी पुरानाहरूबाट अब पार लाग्दैन भनिसके पछाडि अहिले नयाँ शक्तिहरू एक ढङ्गले चाहिँ जुर्मुराएर आएका हुन् र जनताले पनि काँध फेरेको हो क्या यसपालि। हेर्नुहोस्, काँधै फेरेको, कति बोक्नु यिनीहरूलाई, मरेका लासहरू जस्तो भयो। अब सिनो नै बोकेर त कति हिँड्नु के, तर सिनो बोकेर अब हिँड्न सकिन्न भनेर अनि बल्ल अहिले नेपाली जनताले मान्छे बोके।
अब रविले अझै पनि भनेका छन् क्या, सम्पत्ति छानबिन चाहिँ पब्लिक अडिटबाट राष्ट्रसभाका कुनै पनि नेता नरहने लगायत कोही पनि बाँकी रहँदैनन्, सबैको हुन्छ भनेर रविले चाहिँ आफैले भनेका छन्। यो सम्भव हुने कुरा भइरहेछ?
ल हेर्नुहोस्, अब हेर्नुहोस्, नयाँ र पुरानोमा यही फरक हो। वर्षमान पुनले अस्ति के भने, सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन भने, हेर्नुहोस् मिल्दै मिल्दैन भने।
पाइँदैन, मिल्दैन यो सरकारले भन्छ।
हेर्नुहोस्, अब उनको कहाँ कहाँ के के जोडिया छ सबैलाई छर्लङ्गै छ होइन। त्यस कारणले गर्दाखेरि अब उनीहरू चोरको खुट्टा काठ भन्दा जुरुक्क खुट्टा उचालिरहेछन् होइन। तर रासोपाले के भनेको छन् भन्दा पार्टी सभापतिबाटै सुरु गर, प्रधानमन्त्रीबाटै सुरु गर, जुनसुकै मन्त्रीबाट सुरु गर, हाम्रा नेता कार्यकर्ताबाट सुरु गर, सम्पत्ति शुद्धिकरण सुरु गर होइन, छानबिन सुरु गर, रासोपाले त भनेकै छ त। तर अब अहिले तपाईँलाई शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरण सुरु गर्नु भन्यो भने मान्लान् उनी? प्रचण्ड मान्लान्, केपी शर्मा ओली मान्लान्, अरू चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीहरू मान्लान्? त्यही गर्दा यहाँ सम्पत्ति शुद्धिकरणको राडरमा म त भन्छु खिलराज रेग्मीलाई पनि अनुसन्धान हुनुपर्छ, सुशीला कार्कीलाई पनि अनुसन्धान हुनुपर्छ, उहाँ पनि यो देशको प्रधानमन्त्री भइसकेको व्यक्ति हो होइन। यहाँ लोकेन्द्र बहादुर चन्दलाई पनि अनुसन्धानको राडरमा ल्याउनुपर्छ, पूर्व प्रधानमन्त्रीहरू जो जो बाँचेका छन् पूर्व राष्ट्रपतिहरूलाई अनुसन्धानको राडरमा ल्याउनुपर्छ होइन। ठिक छ, उहाँहरूले अनुसन्धान गर्दाखेरि सम्पत्ति शुद्धिकरणमा उहाँहरू पर्नु भएन भने चाहिँ निट एन्ड क्लिन हुनुहुन्छ भने उहाँले छुटकारा पाउनु भयो नि त यही समयमा उहाँहरूको अब नामै लिनु परेन, हो कि भन्नुहोस् त, कति सजिलो भयो हो।
यही समयमा होइन, यही जीवनमा, जीवनपछि पनि उहाँले चाहिँ सम्मान पाउनु हुने भयो।
अनि कमसेकम फलाना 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 नेताको चाहिँ सम्पत्ति शुद्धिकरण गर्दाखेरि भेटिएन है त भन्न पाउने भयो नि हामीले। जसरी अहिले हामीले गणेशमान सिंहलाई त्यागी नेता भनेका थियौँ होइन, अहिले रवि लामिछानेलाई त्यागी नेता भनिरहेछौँ, यो पटक पटक चाहिँ इतिहासमा भनिरहन्छौँ होइन। भने अहिले सम्पत्ति शुद्धिकरणमा क्लिन भएर आयो भने त ती नेताहरूको पनि त नाम लिन्छौँ हामीले भोलिका दिनमा। यस्तो हुनपर्छ होइन। सम्पत्ति शुद्धिकरण गर्दाखेरि उहाँहरूको त केही देखिएन भन्ने त कमसेकम हुन पर्यो नि। त्यही यहाँ म के भन्छु, पूर्व मुख्य सचिव, पूर्व सचिवहरूदेखि लिएर अख्तियारका पूर्व प्रमुखहरू, विभिन्न संविधान निकायमा महालेखा पूर्व चाहिँ नियन्त्रकहरू होइन देखि लिएर चाहिँ अरू विभिन्न ठाउँमा होइन विभिन्न चाहिँ क्षेत्रमा रहेर काम गरेका व्यक्तिहरूको चाहिँ पूर्व मुख्यमन्त्रीहरूको पनि ल्याउनुपर्छ। हेर्नुहोस्, मुख्यमन्त्रीहरूको पनि मुख्यमन्त्री हुने बित्तिकै लाइफ स्टाइल ड्रास्टिक चेन्ज भएको छ। ड्रास्टिक लाइफ स्टाइल कसरी भयो त्यो हेर्नुहोस्, ड्रास्टिक चेन्ज भएको छ क्या। हेर्नुहोस्, एउटा प्रदेशको मन्त्री हुँदैमा पनि चाहिँ तपाईँको उनीहरूको लाइफस्टाइल चेन्ज भएको छ। हेर्नुहोस् त, 3 महिना मन्त्री भयो भने 3 पुस्तालाई पुग्ने सम्पत्ति कमाउन सकिँदो रहेछ यो देशमा। हेर्नुहोस्, त्यसरी कमाउँदा रहेछ। त्यस कारणले गर्दाखेरि हो यो कुरामा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हामीबाटै सुरु गर भन्ने अभियान ल्याएको छ नि, यो एकदम सकारात्मक छ। वास्तवमा यो गर्न पनि पर्छ र अरूलाई चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको राडारले चाहिँ देखाइरहँदाखेरि आफू पनि निट एन्ड क्लिन भएर राष्ट्रिय राजनीतिमा जानुपर्छ भन्ने कुराको यो चाहिँ पोजिटिभ सन्देश हो। यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप जिम्मेवार र थप चाहिँ तपाईँको चाहिँ ऊ निष्कलङ्क नेताहरू नेतृत्वहरू भएको पार्टीको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गर्छ, त्यो पार्टीको सभापति हो भन्ने ढङ्गको हुन्छ। किन हामीले देख्यौँ नि त, ढाका कुमारहरूलाई चाहिँ तपाईँ डाँडा कटाइयो होइन, कुरा उठ्ने बित्तिकै दीपक शाहहरू अस्ति भर्खर होइन, दीपक कुमार शाह अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ राजीनामा दिन पर्यो उहाँले होइन, कुरा उठ्ने बित्तिकै। त्यस कारणले गर्दाखेरि राइट टु रिकलको चाहिँ हामी गर्छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ भनिरहेकै छ भन्ने पछाडि किन हामीले अहिले हेर्नुहोस्, म कहीँ कतैबाट पनि कसैले पनि यदि ऊ नेपाली हो, नेपालको विकास चाहन्छ, नेपालको समृद्धि चाहन्छ, नेपालको उद्योग धन्दा कल कारखाना रोजगारी चाहन्छ भने मेरो विनम्र अनुरोध छ, अहिले नै खुनी खोत्रो नगरौँ, रवि बालेनहरूको एकतालाई युग युगसम्म पुर्याउनको निमित्त हामीले प्रयत्न गरौँ र उहाँहरूलाई काम गर्ने वातावरण तपाईँ हामीले पनि सिर्जना गरौँ। यो मिडिया ट्रायल गरेर चाहिँ तपाईँको चाहिँ एकोहोरो चाहिँ खेद्ने काम गरेर भए नभएको फेरि क्या कतिपय समाचारहरू त यहाँ त उत्पादन गरिन्छ क्या अहिले समाचार। हेर्नु, फ्याक्ट्रीबाट चाहिँ त्यो चाहिँ कच्चा पदार्थ हालेर फिनिस गुड उत्पादन गरे जस्तो यहाँ समाचारहरू अब कसलाई के भनेर हान्ने भनेर उत्पादन गरिन्छ। तार होटलमा बस्ने अनि चाहिँ कुन नेतालाई हान्ने, कुन पार्टी फुटाउने भन्ने चाहिँ तपाईँको चाहिँ अब पत्रकारहरूको कामै त्यही भएको छ। केही केही पत्रकारहरूको हेर्नुहोस्, सबै त त्यस्ता छैनन् तर केहीको कामै त्यही भएको छ। अनि खालि नेगेटिभ, खालि नेगेटिभ, खालि नेगेटिभ, पोजिटिभ पुरै छैन क्या। अब आज बालेन्द्र शाह चाहिँ 100 मध्ये 24 जना शक्तिशालीको लिस्टमा परे कुरा त यो तपाईँहरू पनि त गर्वको कुरो हो नि, गर्वको कुरो हो नि। अब यसैमा पनि उहाँ कतिले हेर्ने तपाईँको नेगेटिभले हेरिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब ल हेर्नुहोस्, अब यस्तो कुरा छ।
अब त रातो कार्पेट पनि त नेगेटिभै आयो नि, रातो कार्पेट चढेनन्, अर्कोतिर भागे कुदै भन्ने कुरा।
त्यस कारणले गर्दाखेरि अब यो सबैको मुख थुन्न सकिँदैन हेर्नु होइन। कतिपयको त्यो चाहिँ जिनै त्यस्तो छ क्या, नेगेटिभ जिन के। हेर्नुहोस्, अब जिनै नेगेटिभ छ भने त्यो मान्छेलाई ओसो तपोवनमा लगेर पनि साधना गराएर पनि पोजिटिभ बनाउन सकिँदैन। मैले देखाएको कुरो चाहिँ त्यहाँदेखि कतिपय म देख्छु राजनीतिक विश्लेषकको रूपमा पनि, पत्रकारिताको रूपमा पनि, बौद्धिक नागरिक समाजका रूपमा पनि कतिपयको जिनै नेगेटिभ छ, उनीहरू पोजिटिभ हुनेवाला छैन।
अब त्यो छ। अब यसले हुन त यो सरकारलाई धेरै भरोसा गरेको छ, आशा गरेको छ र जनताले झन्डै 2/3 बहुमत दिएर अब के के गर्नुपर्छ देशलाई समृद्धि सुशासनको कुरा छ। तर यी कुराहरूले अलिक भारी पर्छ कि यो सरकार सुरु भन्ने थियो, तर अहिले आएर अलिकति मत्थर हुँदै गएको छ। यो परिस्थिति चाहिँ खास कसरी डेभलप भइरहेछ?
हेर्नुहोस्, यसमा चाहिँ एकाथरीको खेती नै के छ भन्दा सरकार बनेकै रातिबाट अब भोलि नै ढल्छ, पर्सि नै ढल्छ, निको पर्सि ढल्छ भनेर दिनगन्ती सुरु गर्ने होइन। दिनगन्ती सुरु गर्ने मात्रै होइन, अँध्यारो कोठामा विदेशी चाहिँ तपाईँको चाहिँ दूतावासभित्र होइन तारै होटलमा गएर षड्यन्त्र गर्ने एकाथरीको त्यो खेती नै छ। तर यो सरकार यति बलियो सरकार छ नि, जनताको यति ठुलो भरोसा छ नि, जनताको जनमतले यति चाहिँ तपाईँको चाहिँ यो सरकारलाई काम गर्नको निम्ति निष्पिक्री चाहिँ तपाईँको चाहिँ दुवै हात खुल्ला गरिदिएको छ नि। त्यो हेर्दाखेरि चाहिँ यो सरकारबाट ठुलो अपेक्षासहित 5 वर्ष चाहिँ यो सरकार गयो गयो भन्ने किसिमको छ। अब हुन त अमेरिकाको एउटा सिनेटको एउटा चाहिँ टिमले रिपोर्ट निकालेछ, रवि र बालेनको स्वार्थको चाहिँ सम्बन्ध हो यो होइन। त्यस कारणले गर्दा उनी नियत स्वार्थको निमित्त पार्टीगत भएर सरकार चलिरहेछ भनेर त्यो एउटा चाहिँ सिनेटको एउटा चाहिँ समूहले होइन त्यो निष्कर्ष निकालेछ। र कतिपय मुलुकहरू चाहिँ फेरि कस्तो छ भन्दा हामीभन्दा 14,000 किलोमिटर टाढा छ नेपालभन्दा, तर नेपालमा गिद्धे नजर लाउँछन्। हेर्नुहोस्, नेपालमा अस्थिरता चाहन्छन्। अब नेपालमा गिद्धे नजर लाउने र नेपालमा अस्थिरता चाहने शक्तिहरूलाई चाहिँ हामीले अब त्यही ढङ्गले जवाफ दिनपर्छ। हिजो मात्रै सरकारले एसपिपीको सन्दर्भमा एउटा निर्णय गर्यो। हेर्नुहोस्, अब हामी कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुँदैनौँ भनिसके पछाडि अब एसपिपी नेपालबाट गयो। यसै गरी जीएसआईलाई पनि रिजेक्ट गर्न पर्यो। पटक पटक उसले पर्पोज गरेको छ चिनको जीएसआई, ग्लोबल सेक्युरिटी इनिसिएटिभ, यो एसपिपी जस्तै हो, ठ्याक्कै एसपिपीको फोटोकपी हो जीएसआई भनेको। यो पनि सैनिक गठबन्धनै हो। त्यही गर्दा यो एसपिपी पनि अस्वीकार गर्ने र जीएसआईलाई पनि चाहिँ अस्वीकार गर्ने र हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई चाहिँ हामी अक्षुण्ण राख्छौँ। त्यस कारण त कसैले पनि दायाँ बायाँ दाहिने देब्रे गर्न पाइँदैन भन्ने ढङ्गले हामीले जवाब दिइसकेका छौँ। किन भन्दा नयाँले के नयाँ गर्छ त भन्ने कुरा हिजो नै सम्माननीय प्रधानमन्त्रीज्यूले रातो कार्पेटमा हिँड्न छोड्नुभयो। हेर्नुहोस्, गृहमन्त्रीज्यूले अब प्रिके सलामी नलिने, जिल्ला जिल्लामा गएको छ, प्रिके सलामी दिएछ।
त्यो देखियो।
अब त्यो प्रोटोकलको हिसाबले केन्द्रमा दिने एउटा कुरा भयो होइन, प्रहरीको हेडक्वार्टर सशस्त्रको हेडक्वार्टर जाँदाखेरि त्यो सम्मान गर्ने एउटा कुरा भयो होइन, प्रोटोकलको हिसाबले सुरक्षा दिने एउटा कुरा भयो, त्यो दिनैपर्छ, फेरि जो गए पनि दिनपर्छ। तर जिल्ला जिल्लामा प्रहरी चौकीमा परिसरमा वृत्तमा त्यो प्रिके सलामी दिने चाहिँ त्यो युगको अन्त्य भयो भनेर गृहमन्त्रीले भनिसक्नु भएको छ र उहाँले त्यो लिनु पनि भएको छैन। यता प्रधानमन्त्रीले चाहिँ रातो कार्पेटमा हिँड्न छोडेर उनले चाहिँ तपाईँको जनता सरह नै चाहिँ तपाईँ हिँडेर देखाए। किन जनता छोराछोरी अब बर्खा महिनामा हिलामा गाडेर हिलामै भएर हिँड्न परेको छ, त्यो हामीले भोगेका छौँ होइन। यी काभ्रेको बाटो हेर्नु न होइन, यो चाहिँ त पाँचखाल यता वरिपरि यो चाहिँ सूर्यविनायकबाट कट्टीमितीको बाटो हेर्नुहोस् त कस्तो छ अहिले होइन, त्यस्तो छ। अनि यता हिउँदमा धुलाम्मै छ, बर्खामा पहिरो गएर गाडी नै बगाएको छ, तराईतिर डुबान हुन्छ होइन, त्यो तपाईँ आगलागी हुन्छ, यस्तो समस्या छँदैछ। अनि भिभिआइपी भिआइपीलाई चाहिँ रातो कार्पेट, त्यो पनि पिचमाथि रातो कार्पेट, यो हामी अहिले चाहिँ प्रयोग गर्दैनौँ। यो पुरानोले जे गरे गरे नयाँले नयाँ गर्नुपर्छ भनेर रातो कार्पेटमा हिँड्न छोडेको कुरालाई चाहिँ अहिले चारैतिर प्रशंसा भएको छ। त्यस कारण नयाँले केही नयाँ गर्छन् भन्ने कुरा देखिया छ। अर्को कुरा तपाईँलाई म आजकै 3-4वटा समाचार होइन चाहिँ तपाईँको चाहिँ पढेर सुनाउँछु, त्यो देखाउँछु, किनभने त्यो देखाउँदाखेरि अझै चाहिँ आम जनतालाई बुझ्न पनि सजिलो हुन्छ कि नयाँ र पुरानोमा के फरक छ भन्ने। आज मात्रै एउटा यस्तो समाचार आयो हेर्नुहोस्, पुरानो चाहिँ एकजना सांसद जो प्रदेशको सांसद हुनुहुन्छ द्रोण कुँवर भन्नेले गण्डकी प्रदेशको मन्त्री नपाएकै कारणले गर्दा राजीनामा दिए सांसदबाट। पुरानोको हेर्नुहोस् है कस्तो चाहिँ पदखोर, हेर्नुहोस् कस्तो लोभी के, अहिले पनि लोभी पाएपछि त्यत्रो विद्रोह भयो, अब त लोभ नगर न, पदको लागि चाहिँ नलड न भनेको यहाँ चाहिँ तपाईँको चाहिँ समाचार बनेर आजै आयो। गण्डकी प्रदेशमा 8-8 जना मन्त्रीले आज शपथ ग्रहण गरे, अब केन्द्रमा चाहिँ 15 जना मन्त्री छ, एउटै प्रदेशमा 8 जना मन्त्री, हेर्नुहोस् त, 6-6 महिनामा मन्त्री परिवर्तन गर्ने, 9-9 महिनामा मुख्यमन्त्री परिवर्तन गर्ने, एक एक वर्षमा प्रदेश प्रमुख परिवर्तन गर्ने, अनि यिनीहरूलाई जीवनभर पाल्न पर्ने, यिनीहरूलाई सुविधा दिन पर्ने। त्यस कारणले गर्दा यो प्रदेशमा 3 जना भन्दा 4 जना मन्त्रीको आवश्यकता छँदै छैन। 3 जना मन्त्री भए हुन्छ, 8-8 जना मन्त्री चाहिँ आज चाहिँ तपाईँको चाहिँ नियुक्ति भएको छन्। अर्को कुरा चाहिँ आज चाहिँ नयाँ के देखिया छ भने कमसेकम आज एउटा यो इतिहासकै पहिलो घटना होला, मैले त आजसम्म सुने पनि थिएन यतिको यो घटना। सभामुख चढेको गाडीलाई समेत ट्राफिकले जरिवाना गर्यो। ट्राफिक लेन चाहिँ क्रस गरेको कारणले गर्दा सभामुख चढेको गाडी, सभामुखको अगुवा, सभामुखको पछुवा, तिनवटा गाडीलाई सिंहदरबारभित्र गएर थापाथलीबाट पछ्याउँदै सिंहदरबारभित्र गएर ट्राफिकले जरिवाना गर्यो भन्ने समाचार आयो। हेर्नुहोस्, नयाँले नियमको चाहिँ तपाईँ उल्लङ्घन हुँदा जरिवाना तिर्न तयार हुन्छ भन्ने कुरा देखायो, तर पुरानोले कहिले पनि गरेन। कहिले पनि चाहिँ तपाईँको हामीले देखाएको छौँ, उनीहरू चाहिँ तपाईँको सरर हिँड्थे, एम्बुलेन्स चाहिँ तपाईँको चाहिँ दमकललाई पनि उछिनेर हिँड्थे, तर जरिवाना हुन्थेन। नयाँले साँच्चीकै परिवर्तन गर्छ र आफूले परिवर्तन चाहिँ तपाईँको गल्ती गर्यो भने गल्ती स्वीकार्न पनि तयार हुन्छ भन्ने कुरा आज यो नयाँ देखिया छ। अर्को पुरानो अर्को के देखियो भन्दा एउटा चाहिँ सुदूरपश्चिमका मुख्यमन्त्री शाह उपचारको लागि भारत प्रस्थान, अहिले पनि भारत जाने उपचारको लागि, तर बालेन्द्र शाह अस्ति बिरामी हुँदाखेरि पुलिसको हस्पिटल गयो। हेर्नुहोस्, प्रधानमन्त्री भए पछाडि बिरामी परे, पुलिसको हस्पिटल गयो त्यहाँ चाहिँ तपाईँको बालुवाटार तल्लोपट्टि। हेर्नुहोस्, तर यहाँ मुख्यमन्त्री चाहिँ दिल्ली गयो उपचार गर्नको निमित्त। त्यस कारणले गर्दाखेरि यस्ता धेरै कुराहरू चाहिँ नयाँले गरेका छन्। अब पुरानाले फेरि हिजोकै शैली अपनाएको देखिन्छ। मन्त्रीमा नै त्यही छ, मुख्यमन्त्रीमा त्यही छ, लडाइँ छ, पार्टीभित्र पनि त्यही छ, होइन? सांसद हुन पाए मुख्यमन्त्री हुन पाएन भने चाहिँ तपाईँ राजीनामा दिने चाहिँ चलन चलिरहेछ। त्यस कारणले गर्दा यो कुरा चाहिँ राम्रो भएको छ। त्यही नयाँ चाहिँ पुरानोमा फरक के छ भन्ने कुरा आजकै यी 3-4वटा घटनाले पुष्टि गर्छ। नयाँहरू नियम कानुन पालना गर्न तयार छन्, यदि परिपालना भएन भने जरिवाना गर्न तिर्न पनि तयार छन्। त्यहाँ सोर्स फोर्स भन्ने कुरा हुँदैन। तर पुरानाहरूको चाहिँ कार्यशैली अहिले पनि परिवर्तन भएको देखिया छैन। हेर्नु, त्यस कारणले गर्दा अब यिनीहरू सच्चिने कि सकिने भन्दा सकिने बेलोमा जस्तो लाग्छ मलाई।
अब यसै जोड्छु, नेपाली काङ्ग्रेसको विवादको कुरा पनि यसमा जोडेर कुरा गरौँला। तर सुरुवातमा कुरा गर्दा सभापति गगन थापाले पूर्णतः सरकारलाई सहयोग गर्छौँ भनेर राम्रो मजाले भन्नुभएको छ उहाँले। साँच्चै काङ्ग्रेसले अथवा गगन थापाले यो भनेको भनाइ आवश्यकता थियो उसको अथवा बाध्यता परिरहेको छ?
यो बाध्यता हो। हेर्नुहोस्, सिट छ जम्मा 37-38 होइन, त्यति सिट छ। अब भन्न पनि लाजमर्दो छ। नेपाली काङ्ग्रेसको सिट कति भन्दा 37-38 भन्दाखेरि लाजमर्दो छ। अब हुन त लाजमर्दो सिट यता राप्रपाको 5 पनि छ फेरि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि गगन थापा नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले 2/3 करिब बहुमतसहितको सरकारलाई समर्थन गर्दिनँ भन्न त मिल्दै मिल्दैन, होइन? समर्थन गर्दिनँ भन्ने बित्तिकै त अहिले 37 छ, भोलि चाहिँ तपाईँ त्यो 7मा झरिहाल्छ, अनि अर्को निर्वाचनसम्ममा नेपाली काङ्ग्रेस चाहिँ त विलय नै सकि नै हाल्छ, समाप्तै हुन्छ। किन भन्दा यिनीहरूले यसरी चाहिँ विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह लगायतका नेताहरूको नाम बेचेर खाए, अब बेच्न बाँकी कुरा केही पनि छैन। कम्युनिस्टहरूले पुष्पलालदेखि मनमोहन अधिकारीसम्मको नाम बेचेर खाए, अब बेच्न बाँकी केही पनि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरू कमसेकम चाहिँ अब सुध्रिनुपर्छ भन्ने यिनीहरूको चेत खुल्या जस्तो म देख्छु। त्यस कारणले गर्दाखेरि न कमसेकम नेपाली काङ्ग्रेसका सभापतिले यो सरकारलाई सहयोग गर्छौँ भन्नेसम्मको चाहिँ त्यो हैसियत होइन, त्यसरी मुख खोल्न समेत भ्याछन् उनले। त्यो राम्रो पक्ष छ। जे होस्, अब हिजोको जस्तो बुढा नेताहरूको लैलेमा लागेर हुँदा नहुँदा कुराहरू गरेर चाहिँ तपाईँको चाहिँ सस्तो लोकप्रियता कमाउने काम नगर्नु भयो भने होइन, अब गगन थापा जतिको नेता चाहिँ तपाईँको चाहिँ देशको आवश्यकता पनि हो फेरि, होइन। तर उनी पहिला दाई भाउजूको पछि लागे, दाई भाउजूको पछि लाग्दाखेरि अहिले घरको नघाटको भयो। हेर्नुहोस्, आफै पराजित हुनु पर्यो। यो जस्तो चाहिँ तपाईँको चाहिँ एउटा इतिहासमै गगन थापाको निमित्त त यो त तपाईँको चाहिँ कालो दिन हो नि वास्तवमा। हेर्नुहोस्, पराजय भोग्न परेको, हेर्नुहोस्, पार्टीको सभापतिले भने पछाडि यो परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि समर्थन गर्नु स्वाभाविक छ, किन भन्दा सरकारले काम पनि गरिरहेछ, होइन, पारदर्शी ढङ्गले गरिरहेछ। पारदर्शी ढङ्गले काम गर्दाखेरि जनताबाट ओए भइरहेछ। अब म त हेर्नुहोस्, एउटा म आश्चर्यचकित परेँ, कलाकारिता राष्ट्रको गहना हुन त, तर कलाकारहरू पनि राजनीतिमा यति चाहिँ त्यो चाहिँ नजिकबाट निहाल्दा रहेछन् कि मैले हिजो प्रियङ्का कार्कीको एउटा भिडियो हेरेँ। हेर्नुहोस्, उनले यो सरकारको सन्दर्भमा पत्रकारले सोधेको प्रश्नमा कस्तो सटिक र राजनीतिक जवाफ दिइन् भने कि अहिलेका नेताहरूको सम्पत्ति सबै कुरा हेर्दाखेरि उनीहरूले भ्रष्टाचार गर्दैनन्, उनीहरूको पुग्ने सम्पत्ति रहेछ, भ्रष्टाचार गर्दैनन्। कमसेकम उहाँहरूको त्यो सुन जति तोला घर जग्गा सेयर जे भए पनि हिजोका दिनमा मन्त्री भएर कमाएको होइन, राज्य लुटिया होइन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि भविष्यमा पनि भ्रष्टाचार गर्छ भनेर चाहिँ म पत्याउँदिनँ भनिन् उनले।
हो,
हेर्नुहोस्, वास्तवमा प्रियङ्का कार्कीको जति पनि राजनीतिक चेत चाहिँ अरू दलका नेता कार्यकर्तामा देखिएन के। यिनीहरू चाहिँ के भनेका छन् भन्दा ए 190 तोला सुन, 150 तोला सुन भनिरहेछन्। अब सम्पत्ति विवरण पेस नगरौँ, सम्पत्ति विवरण पेस नगर्ने कहाँ गयो, किन नगरे भन्ने।
लुकाए।
हेर्नुहोस्, सम्पत्ति विवरण पेस गर्यो, किन यत्रो गरेको भन्ने। अब बालेन शाहले 2 तोला सुन 1 कट्ठा जग्गा भने भए ए लुकाउने भन्थे फेरि यिनीहरूले। हेर्नुहोस् है, सम्पत्ति विवरण त पेस गर्यो तर लुकायो सबै भन्थे। हेर्नुहोस्, अनि आज जे हो त्यो भन्दाखेरि ए यत्रो सुनै सुन कहाँबाट आयो? ल हेर्नुहोस्, ठिक छ, प्रश्न गर्न पाइन्छ, ट्याक्स तिरेको छ कि छैन,
मलाई त प्रश्न त्यो छ।
हदबन्दीभन्दा बढी हो कि के हो, त्यहाँ अनुसन्धान गर न, प्यान छ कि छैन, होइन, आय स्रोत के हो, त्यो पो अनुसन्धान गर्ने विषय हो त। तर सत्य कुरा बाहिर ल्याइदिँदाखेरि अनि अब प्रियङ्का कार्कीले बरु राष्ट्रिय राजनीतिलाई मजाले बुझेर चाहिँ तपाईँको जवाफ दिने हैसियतमा पुगिन्। तर यी चाहिँ तपाईँको लम्पट कार्यकर्ता चाहिँ अहिले पनि माइतीघर मण्डलमा दुबो बाँडिरहेछन्। हेर्नुहोस्, अहिले पनि प्ले कार्ड लिएर बसिरहेछन्। हेर्नुहोस्, सुनै सुनको मन्त्रीमण्डल बनाएर चाहिँ बसिरहेछन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब हिजोका तिम्रा नेताहरूले चाहिँ चप्पल पड्काएर चाहिँ पाल चप्पल पड्काएर चाहिँ तपाईँको चाहिँ काठमाडौँ आएकाहरूको करोडौँको गाडी कसरी भयो, रोपनी रोपनको कम्पाउन्डमा कसरी घर भयो, 60 लाखको घडी कसरी आयो, 50 लाखको चस्मा कसरी आयो, लुई भिटनको जुत्ता कसरी आयो, गुसीको ब्याग कसरी आयो, त्यो सोध न, होइन? त्यहाँ चाहिँ प्रश्न गर क्या पुरानाहरूले। हेर्नुहोस्, कसरी तारे होटलमा बिहे गर्ने हैसियत भयो त्यो 3 दिन लगाएर, कसरी चाहिँ तपाईँको रिसोर्टमा चाहिँ नातिनीको बिहे गर्ने हैसियत भयो, सम्झिनालाई भेट्नलाई कसरी हेलिकप्टर लिएर जाने हैसियत भयो, त्यहाँ चाहिँ प्रश्न गरे क्या, होइन? हिजो जङ्गलबाट आएकाहरू, हिजो चाहिँ तपाईँको चाहिँ पायल चप्पल लगाएर आएकाहरूको यो हैसियत कसरी भयो, त्यहाँ प्रश्न गर न। त्यस कारणले गर्दाखेरि अहिले जो एकपटक सांसद भएका छन्, पहिलोपटक मन्त्री भएका छन्, पहिलोपटक प्रधानमन्त्री भएका छन्, सरकारको नियमभन्दा चाहिँ तपाईँको चाहिँ पनि अगाडि 35 दिनभित्र सम्पत्ति विवरण पेस गर्नुपर्नेमा 15 दिनमा सम्पत्ति विवरण पेस गरेका छन्। कमसेकम नयाँले राम्रो काम गरे, एकैचोटि सम्पत्ति विवरण पेस गर्यो, त्यो कुरालाई चाहिँ कमसेकम जायज ठान न। तिम्रो नेताहरू जस्तो होइन चाहिँ तपाईँको चाहिँ 3 तोला सुन र 1 कट्ठा जग्गा त भनेको छैन नि, भन्ने बेला 3 तोला सुन र 1 कट्ठा जग्गा भन्ने, अनि घरबेटीको बङ्गलोमा बस्ने, 8 करोड गाडी चढ्ने, अनि चितवनमा 10 कट्ठाको कम्पाउन्डमा घर बनाउने, अनि त्यो मिल्यो त? मिल्दै मिलेन। छोरीको र बाउको उस्तै उस्तै घर, 60-60 लाखको घडी, हेर्नुहोस् घडी नै उस्तै। हेर्नुहोस्, अब त्यो ब्रान्डेड कपडाको त कुरा नगरौँ। त्यस कारणले गर्दाखेरि प्रश्न गर्ने भए तिम्रा पुराना नेताहरूलाई गर, जसको हिजोको हैसियत, जसको हिजो चाहिँ तपाईँको चाहिँ पाटनका गल्लीहरूमा यत्रो कोठामा स्टोभमा दम दिएर चाहिँ तपाईँको चाहिँ खाना पकाएर खाएको, एउटा खिले चुरोट चाहिँ देउराली चुरोट 3 चोटि भाँचेर खाएको, होइन, यो कुरा गर न। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ ब्रान्डेड रक्सी खाने हैसियत नभएर लोकल राखेर अहिले पनि बिल नतिरेको कुरा गर न। तर नयाँलाई प्रश्न गर्नुभन्दा पहिला चाहिँ कमसेकम उनीहरूले समयमै सम्पत्ति विवरण पेस गरे र सही कुरा गरे। तर राज्य छ, राज्यले चाहिँ तपाईँको नजरमा कोही पनि चाहिँ कानुनमाथि हुँदैन। त्यस कारणले गर्दाखेरि कमसेकम त्यो स्रोत चाहिँ के हो खुलाइदिए भए हुन्थ्यो भन। अब नेपाल सरकारका परराष्ट्र मन्त्री शिशिर खनालले अस्ति एयरपोर्टमै भनिसकेका छन्, हाम्रो सम्पत्ति विवरण सार्वजनिक भएको छ, प्रश्न गर न त कुन कहाँ के भयो भन्ने कुरा, होइन? प्रश्न गर, हामी उत्तर दिन्छौँ, होइन? फेरि सबै कमाएर राजनीतिमा आएछन् क्या, कमाउनलाई राजनीतिमा आएका हुँदैन यिनीहरू सबै कमाएर भरिपूर्ण भएपछि बल्ल राजनीतिमा आएछन्, पुराना जस्तो कमाउनको निम्ति राजनीतिमा आएको होइन,
यता संस्कृतको पनि कुरा आयो क्लियरली होइन, शिक्षा मन्त्रीको।
सबैको आइसक्यो त। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ म त्यति ठुलो चाहिँ कुरा मान्दिनँ। यो के हो भन्दा कुनै पनि कुरा नपाइसके पछाडि विरोधको लागि विरोध मात्रै हो, विरोधको लागि विरोध गरेर केही पनि हुनेवाला छैन।
अब काम गरेको हिसाबमा अहिले यो महेन्द्र हाइवे कुरा अलिक चर्चा छ नि, यो सबैले नबुझेकै हुनसक्छ। अहिले आएर यो गर्नुपर्ने कुरा र यो खास यो कुरामा किन चर्चा र बहस भइरहेछ?
हेर्नुहोस्, तपाईँलाई म एउटा प्रसङ्ग भन्छु। जति बेला रोयल नेपाल एयरलाइन्स थियो नि, नेपालको एयरलाइन्सको 13वटा विमान थियो, सानो ठुला गरेर 13वटा मजाले चल्थ्यो, ट्विनेटर, narrow body, wide body, होइन, चाहिँ तपाईँको गरेर एटिआर गरेर चाहिँ 13वटा विमान थियो। अझ त्योभन्दा पहिला सुरुमा त 19वटा पनि थियो। हेर्नुहोस्, र रोयल नेपाल एयरलाइन्स नाफामै थियो, हेर्नुहोस्, घाटामा थिएन, नाफामा थियो। तर जब रोयल नेपाल एयरलाइन्सबाट रोयल झिक्यो नि, गणतन्त्र आयो नि, त्यस पछाडि अहिले जाडो महिनामा चाहिँ तपाईँ घाम तपाउने, गर्मी महिना तिरपाल ओढाएर चाहिँ तपाईँको चाहिँ राख्ने काम भएको छ। जहाजहरू पुरै घाटामा छ। हेर्नुहोस्, अब कुन दिन चाहिँ तपाईँको जहाजै बेचेर चाहिँ बस्ने हो कि भन्ने छ। त्यस कारणले गर्दाखेरि सी चेक गर्न गएको इन्जिनै हराउँछ, चाहिँ ल्यान्डिङ गियरै त्यो टायर भनिन्छ, त्यो टायरै चाहिँ चोरी भएको छ, यस्तो घटना छ। त्यस कारणले गर्दाखेरि अब खरिदमा त अब करोडौँ अरबको घोटला कुरा त आइरहेछ होइन, त्यस्तो छ। अब राजाको नाम हटाउँदैमा कस्तो प्रतिशोध के यिनीहरू, कति चाहिँ राजाप्रति चाहिँ यिनीहरूको नकारात्मक टिप्पणी के, नकारात्मक धारणा। अब पूर्व पश्चिम हाइवे भनेर राखे, अब महेन्द्रले बनाएको हाइवे महेन्द्र राजमार्ग राखे, त्यो तराईको चाहिँ तपाईँ लाइफ लाइन हो, हाम्रो देशकै लाइफ लाइन हो, तराई र चाहिँ पहाडलाई जोड्ने काम गरेको छ। कमसेकम राजाको भिजन थियो, महेन्द्रले उद्योग धन्दा खोले, कल कारखाना खोले, यहीँ रोजगारी दिए। कतिसम्म भिजन राजा महेन्द्रको त भने म पृथ्वीनारायण शाहपछि राजा महेन्द्रलाई सम्झिन्छु के जनताको छोरछोरी अब चाहिँ नाङ्गो आङ हुन हुँदैन भने उनले हेटौँडा चाहिँ कपडा उद्योग खोले। जनताको छोरछोरी अब जुत्ता पनि लाउनुपर्छ है भने बाँसबारी छाला जुत्ता कारखाना खोले। हेर्नुहोस्, जनताको छोरछोरी अब पढ्नुपर्छ भने किताब छाप्नु निमित्त जनशिक्षा सामग्री केन्द्र, कापीको निमित्त भृकुटी कागज कारखाना खोले। हेर्नुहोस् है, अब जनताको छोराछोरी चाहिँ तपाईँको चाहिँ सार्वजनिक गाडी पनि चढ्न पाउनुपर्छ, ट्रली बस, साझा यातायात सबै स्थापना गरे। जनताको छोराछोरी अब कमाइ भइसके पछाडि उनीहरूको हैसियत अनुसार गाडी पनि चढ्न पाउनुपर्छ, प्राइभेट गाडी, गोरखकाली टायर उद्योग खोलिदिए। हेर्नुहोस्, अब यस्तो भिजनरी नेता, यस्तो भिजनरी चाहिँ तपाईँको चाहिँ राजा महेन्द्र, अब उनको लागि चाहिँ तपाईँको कत्रो राजनीतिक प्रतिशोध गरे यिनीहरूले कि महेन्द्र राजमार्गको नामै हटाएर पूर्व पश्चिम राजमार्ग भनेर राखे, अनि नेताको चाहिँ फेरि बिपी राजमार्ग अरे, पुष्पलाल राजमार्ग अरे। हेर्नुहोस् है, अरू धेरै नेताको नाममा हेर्नुहोस् राजमार्ग राजमार्ग बनाए, मदन भण्डारी राजमार्ग होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यिनीहरूको प्रतिशोधको राजनीति हो। हेर्नुहोस्, यो प्रतिशोधको राजनीतिको कारणले गर्दाखेरि आज मुलुक यो कङ्गालको अवस्थामा पुगेको। बालेन्द्र शाहले महेन्द्रको ठ्याक्कै चाहिँ तपाईँको चाहिँ कपी गरे विकासको कुरामा पनि। अहिले उद्योग धन्दा कल कारखाना चाहिँ पुनर्स्थापना गर्नु निम्ति गोरखाली टायर उद्योगमा चाहिँ अनुसन्धान भइरहेछ, हेटौँडाको कपडा उद्योगमा चाहिँ तपाईँको अहिले अनुसन्धान गरिरहेछ, ऊ चाहिँ कृषि सामग्री केन्द्र चलिसक्यो होइन, महावीर पुनले चलाइरहेछन्, अब अरू अरू पनि बिस्तारै चाहिँ पुनर्स्थापना हुँदै जान्छ। त्यो सोच्नु छैन। राजासँग कत्रो रिस भन्दा नामै काट्थ्यो नि। धन्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो त्रिभुवन चाहिँ काट्न सकेनन्। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको त्यो त्रिभुवन काट्न सकेनन्, धन्न। महेन्द्रप्रति कत्रो रिस रहेछ यिनीहरूको, त्यो काटिकन छोड्थे। हेर्नुहोस्, अहिले बालेन्द्र शाहले राजाको सम्मान गरे, राज संस्थाको सम्मान गरे। अब उनीहरूको चाहिँ त्यो लुक्स हेर्दा पनि महेन्द्र र बालेन्द्रको लुक्स एउटै एउटै देखिन्छ अहिले। सामान्य सन्तान त्यही ढङ्गले आएको छ नि त, कालो टोपी, कालो चस्मा, कालो कोट, टक्क त्यही ढङ्गको दौरा सुरुवाल त्यो देखिन्छ नि। त्यस कारण त अब चाहिँ शरीरको चाहिँ त्यो आकार पनि उस्तै, हाइट पनि लगभग बराबर त्यस्तो देखिया छ नि। त्यो हुँदाखेरि यो चाहिँ पुरानो चाहिँ तपाईँको चाहिँ राज्य र त्यो राज्य प्रणाली चलाएको राज संस्थामाथि अघिल्लो पुराना सरकारहरूले जुन ढङ्गले प्रतिशोध साधे, त्यो प्रतिशोधलाई चाहिँ बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यस्तो प्रतिशोध गर्नु हुँदैन, यसलाई चाहिँ हिजोकै ठाउँमा लानुपर्छ भनेर ठ्याक्कै महेन्द्र आयो भनेर भन्दै कति राम्रो भयो।
पहिला त पृथ्वी शाहको शालिग पनि फोडेका दिन थिए, राजाका शालिग फोडेका दिन थिए।
हे तेरिका, यहाँ के समय गरेन भन्नु न, के सम्म गरेन भन्नु न। दरबारभित्र डान्स बार बनाउनु समेत काम गर्न खोजे। नारायणटी दरबार त सङ्ग्रहालय अहिले चाहिँ मजाले चलिरहेछ नि, त्यहाँभित्र दरबार अथवा राज संस्थाको परिषदको कारणले गर्दाखेरि गणतन्त्र पार्क भन्ने त्यहाँ बनाए, भित्र लगेर गणतन्त्र पार्क बनाए हेर्नुहोस् राजदरबारभित्र। अनि योगेश भट्टराई पर्यटन मन्त्री हुँदा त बतासलाई भित्र डान्स बार, अब त्यहाँ के के बनाउनु थालेको थियो, हुस्की खाने नाच्ने त्यस्तो बनाउनु पो थाल्यो। हेर्नुहोस्, त्यही गर्दा त्यो पनि रोकियो, त्यो रोक्ने काम प्रेम आलेले गरे। हेर्नुहोस्, त्यही गर्दा यो त चाहिँ तपाईँ यिनीहरूले त के बाँकी राखेका छन् र? राजा नाममा भएका सबै सम्पत्तिहरू चाहिँ तपाईँको चाहिँ आफ्नो नाममा बनाउने, विभिन्न निजी क्षेत्रलाई दिनेदेखि लिएर अनेक गरे नि। आज कमसेकम अब यो त्यो युगको चाहिँ अन्त्य भयो र नयाँहरूले चाहिँ आफू चाहिँ काममा प्रतिबद्ध र वचनको पक्का भन्ने कुरा पनि प्रमाणित गरे। तपाईँलाई एउटा मात्रै म उदाहरण भन्छु, रासोपाले एउटा चाहिँ तपाईँको करार गरेको थियो, 100 दिनभित्र सहकारी पीडितको पैसा चाहिँ हामी फिर्ता गर्न सुरु गर्छौँ भनेर करार गरेको थियो। हिजो मात्रै एउटा समाचार आयो कि इटहरीको एउटा सहकारी चाहिँ अम्बे कोशी सहकारीमा बचत रकम फिर्ता प्रक्रिया सुरु, 287 जनाले बचत फिर्ता पाउँदै भनेर आयो। यो अम्बे कोशी सहकारी जो इटहरीमा रहेछ त्यो सहकारीका चाहिँ बचतकर्ताहरू 287 जनाले अब चाहिँ रकम फिर्ता पाउने भए। रासोपाले करार गरेको थियो हामी फिर्ता गर्छौँ भनेर, रवि लामिछानेले बोलेका थिए फिर्ता गर्छौँ भनेर, वास्तवमा उनले आफ्नो वचनको पक्का र चाहिँ तपाईँको चाहिँ त्यसलाई रिजल्टमा पनि परिणत गरे। अरबौँ चाहिँ खरबौँ लुट्ने चाहिँ तपाईँको चाहिँ करोडौँ लुट्ने सहकारीका ठगहरूलाई रवि लामिछानेले घोग्रे ठाक लगाए र 287 जनाको अब बचत फिर्ता हुने भयो। यो के हो भन्दा नयाँ सरकार आएपछि भयो नि। अब हामी आकाशमा गयो नि पतालमा गयो नि जनताको पैसा ठग्न सक्दैनौँ। रवि लामिछाने राजसभा आइसक्यो, बालेन्द्र शाह प्रधानमन्त्री आइसके, त्यस कारणले गर्दाखेरि अब हामीले जसरी पनि तिर्नपर्छ भन्ने भएर नै तिर्न सुरु भयो। 287 जनाको हातमा अब पैसा पुग्नु भनेको जोक होइन नि, सुरुवात भयो के, अब सुरुवात भयो, समाचार भनेर आइसक्यो।
त्यो सुरु वास्तवमै भएको हो, त्यो सोचेका थिएन क्या मान्छेहरूले यो कुराहरू।
उनीहरूको बोर्ड बैठकबाट निर्णय गरिसके। त्यस कारणले गर्दाखेरि त्यत्रो चाहिँ तपाईँको करोडौँ खाने अरबौँ खाने सहकारी ठगको कठालो समात्ने काम चाहिँ रवि लामिछानेले गरे। कठालो समातेर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ कानुनी प्रक्रियामा ल्याए। वास्तवमा वचनको पक्का मान्छे रवि लामिछाने हो। हेर्नुहोस्, कामको पक्का बालेन्द्र शाह हो। त्यही यो केमिस्ट्री मिलेको छ। तर यही कुरालाई पनि अब फुटाउनलाई देशी विदेशी शक्तिहरू लागिरहेछन्, विभिन्न किसिमको रिपोर्ट बनाइरहेछन्, स्वार्थको सम्बन्ध हो भनिरहेछन्। त्यहाँदेखि यिनीहरू चाहिँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यो सरकारले त्यो ढङ्गले काम गरिरहेछ, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ।
अब यतापट्टि जुन मन्त्रीपरिषदको निर्णयहरू पनि आइरहेको छ, अझ पनि बसिरहेको छ, जुन हिसाबमा सुशासन र शान्तिको लागि अथवा देशलाई जनताले दिएको म्यान्डेटलाई अगाडि बढाउनको लागि रवि बालेन शाहको जुन किसिमको एउटा यो केमिस्ट्री भनिएको छ, पहिला पहिला सुरुमा मिल्दै मिल्दैन भन्ने भन्दा मिलेर पनि यो अवस्था आउनुले गर्दा जनता विदेशदेखि पनि हेरिरहेछन्, नेपालमै फर्केर देशमा केही होस् भन्ने हिसाबमा पनि यो आशा भरोसा छ। हजुरले भनिहाल्नुभयो विभिन्न उद्योग धन्दाहरूलाई फेरि पुनः स्थापना गर्ने कुराहरू धेरै लामो कुराहरू छन्। अब अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, यी कुराहरूलाई गर्नको लागि यो साँच्चै नै जस्तै विज्ञ टिमका कुराहरू, सरसल्लाहका कुराहरू पहिला आरोप प्रत्यारोप पनि हुन्थ्यो, यो सरकारमा यस्ता कुरा नभएकोले गर्दा अब यस्ता कुरामा सरकारले ध्यान चासो गरेको छ कि छैन जस्तो लाग्छ, अथवा यो सरकार साँच्चै नै विज्ञ टिमबाट चलिरहेको छ अथवा कुन हिसाबमा गएको छ भन्ने कुरा छ क्या?
अब म यसमा चाहिँ हामी डिजिटल प्रतिपक्ष हो, हामीले रचनात्मक आलोचना पनि गर्नुपर्छ। हामी विरोध गर्दैनौँ, विरोधको लागि विरोध गर्दैनौँ, तर देखिएको कुरा चाहिँ भन्छौँ। जस्तै मलाई दुई तिनवटा कुरा चित्त बुझाएको छैन। प्रधानमन्त्रीको ड्रेस कोडमा मलाई चित्त बुझाएको छैन। हेर्नुहोस्, गृहमन्त्रीले पनि ड्रेस कोड चाहिँ त्यो ढङ्गले लाउनुपर्छ है। जसरी अहिले परराष्ट्र मन्त्रीले ड्रेस कोड लाउनु भएको छ नि, दौरा सुरुवाल, ढाका टोपी, होइन, त्यो हो क्या हाम्रो ड्रेस कोड चाहिँ। प्रधानमन्त्रीज्यूले पनि औपचारिक कार्यक्रममा चाहिँ ड्रेस कोड चाहिँ अलिक विशेष ख्याल राख्नुपर्छ, उनीहरूले पनि ड्रेस कोड ख्याल राख्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, पिर्के सलामीको अन्त्य गर्छौँ भनेर गृहमन्त्री लागिसके। हेर्नुहोस्, यो कुरा पनि पोजिटिभ कुरा छ, यसलाई पनि हामीले राम्रै रूपमा लिनुपर्छ। अर्को, अब विज्ञहरूको समूह राखेर र मन्त्रीका पछाडि पनि 3 जना 4 जना सांसद, जो अनुभवी सांसदहरू छन्, उनीहरूलाई राखेर काम कारबाही गर्ने कुराहरू भइरहेछ। त्यो तपाईँ हामीले देखिरहेछौँ। जस्तै सागर ढकालहरू पनि, अरू अरू चाहिँ सांसदहरू पनि अहिले चाहिँ मन्त्रीहरूसँगै बसेर होइन, ऊर्जा मन्त्रालयमा उनीहरूको विज्ञता अनुसारको मन्त्रालयमा बसेर छलफल गर्ने, मन्त्रीलाई चाहिँ फिडब्याक दिने, सरसल्लाह गर्ने काम भइरहेछ, दिने काम भइरहेछ। त्यसले गर्दा यो एकदम पोजिटिभ कुरा हो। संसदीय समितिमा त्यही ढङ्गले विज्ञ विज्ञलाई राखेर त्यही ढङ्गको रिजल्ट निकाल्ने काम पनि भइरहेछ होइन, यसलाई पनि हामीले राम्रै मान्नुपर्छ। तर फेरि पनि म एउटा कुरा चाहिँ के भन्छु भने प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ कि प्रधानमन्त्रीको कार्यालयमा चाहिँ अझै पनि 5-6 वटा चाहिँ विज्ञ चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरू विभिन्न सेक्टरका, जस्तै सुरक्षाका, परराष्ट्रका, होइन, संविधानका, होइन, चाहिँ तपाईँको अरू कानुनका, सुरक्षाका, होइन, यी विभिन्न क्षेत्रका विज्ञहरू चाहिँ राजनीतिको यी विज्ञहरू चाहिँ अझै पुगेका छैन है। तपाईँले 4-5 चाहिँ 5-4वटा सेक्टरको चाहिँ विज्ञहरू चाहिँ तपाईँले विश्वविद्यालयका प्रोफेसर हुनसक्छ, रिटायर सचिवहरू हुनसक्छ, अथवा विदेशमा पढेर आएका होइन, विदेशमा युनिभर्सिटीहरूमा पढेर आएका चाहिँ व्यक्तित्वहरू हुनसक्छ नेपालीहरू, उनीहरूलाई पनि प्रधानमन्त्रीको कार्यालय अन्तर्गत रहेर अर्थविज्ञ, कानुनका विज्ञ, संविधान विज्ञ, सुरक्षा विज्ञ, परराष्ट्र विज्ञ होइन, त्यति मात्र होइन, यो ड्रेस कोडको कुरामा पनि त्यहाँ राख्न पर्यो एकजना। हेर्नुहोस्, मलाई त अलिकति चाहिँ साह्रै चाहिँ त्यो औपचारिक बैठकमा त्यो ड्रेस कोडले पनि ठुलो अर्थ राख्छ क्या। हुन त अस्ति उनले विदेशी राजदूतहरूसँग भेट्दाखेरि चस्मा खोलेर भेटे, चस्मा खोलेर आँखा जुधाएर भेटे नि, त्यो राम्रो पक्ष हो। तर त्यही दिन पनि दौरा सुरुवाल र ढाका टोपी लाएर अनि सांसदले लाउने खरानी कलरको कोट लाएर टक्क उभिदिएको भए देशको शान अझै माथि उठ्थ्यो। हेर्नुहोस्, तर उनी टी सर्ट माथि कोटमा गइदिए, त्यो हुँदाखेरि अलिकति आलोचना भएको छ। ड्रेस कोड चाहिँ प्रधानमन्त्रीज्यूले अलिक संवेदनशील भएर हेर्न पर्यो होइन, किन भन्दा प्रधानमन्त्री कार्यालयमा त सबै क्षेत्रको मान्छे हुन्छ नि, त्यहाँ कपाल काट्ने, दारी काट्ने मान्छे सबै त्यहाँ हुन्छ, सुविधा हुन्छ होइन। त्यस कारणले गर्दा यो कुरा चाहिँ अलिकति दारी कपाल मिलाउनेदेखि लिएर ढाका टोपी लाउने, ड्रेस कोडका कुराहरू होइन, यो विषयमा चाहिँ अलिक ध्यान पुर्याइदिनु भयो भने सुनमा सुगन्ध हुन्थ्यो। अरू कुरा त चाहिँ तपाईँको चाहिँ पर्फेक्ट नै छ, जुन रिजल्टमै देखिया छ होइन, युवा हुनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ होइन। जस्तै अलिकति अस्ति यो चाहिँ अधिवेशनको अन्त्य भएको दिन राष्ट्रपतिलाई त्यो बुझाइरहँदाखेरि रोस्टममा गएर 2 मिनट भयो भने बोलेर गएर बुझाउने हो क्या नियम चाहिँ। हेर्नुहोस्, त्यो दिन प्रधानमन्त्रीले राष्ट्रपति जस्तै ड्रेस लाउने हो, दौरा सुरुवाल, टक्क ढाका टोपी अथवा भातगुने टोपी होइन, त्यो खरानी कलरको चाहिँ कोट होइन, सेतो दौरा सुरुवाल, त्यसरी जाने हो। तर त्यो दिन अलिक भएन, त्यहाँ अलिकति खड्किया छ, बिस्तारै बन्छ त्यो पनि होइन, सिक्दै जाने हो होइन। त्यस कारणले गर्दाखेरि यो ठुलो समस्या त होइन, तर विरोधीहरूको निमित्त फेरि मसला बन्छ क्या त्यो।
त्यही त अहिले सरकारको निर्णय आइरहेको छ भर्खरै, सम्पत्ति जाँच आयोग गठन गर्ने सरकारको निर्णय एउटा एक नम्बरमा आइरहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ।
हेर्नुहोस्, यो नेपाल यति भ्रष्ट भयो नि हेर्नुहोस् कि यो भ्रष्टाचारको दलदलबाट हामी नौमुकेसम्म तपाईँ हाम्रो चाहिँ टाउकोमा ऋण थपिँदै जाने हो। हामीले थाहा पाउँदासम्म 7 खरब थियो, 7बाट बढ्दै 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 आज 30 घट्यो, 30 खरब घट्यो वैदेशिक ऋण। वार्षिक 3.5 खरब त वैदेशिक ऋणको ब्याज र साउ गरेर किस्ता तिर्न पर्ने रहेछ। आम्दानी छ जम्मा 12 खरब। हेर्नुहोस्, 11-12 खरब त कर्मचारीको तलब भत्तामा सकिने रहेछ। अब हाम्रो विकास बजेट खै कहाँबाट ल्याउने विकास बजेट? सहीले पनि ऋण काटेर हुन्छ। पञ्चवर्षीय आयोजनाहरू लथालिङ्ग छ, हेर्नुहोस्, भत्ताभुङ्ग छ। ठेकदारहरूलाई अहिले चाहिँ कारवाही गर्ने काम भइरहेछ, फास्ट ट्र्याकमा काम गर भन्ने कुरा छ। अब अहिले पेन्डिङमै रहेका फाइलहरू एक हप्ताभित्र तुरन्त फर्चुट गर भन्ने काम प्रधानमन्त्रीबाट आदेश आएको छ। यो धेरै राम्रो काम छ। खालि चाहिँ तपाईँको चाहिँ घुस खानको निमित्त फाइल पेन्डिङमा राखिदिने, अदालतबाट निर्णय भएर गएको कुरालाई पनि पेन्डिङमा राखिदिने, यस्ता किसिमका चाहिँ काम गरेर कर्मचारी ब्युरोक्रेसीले अड्काउने काम गरेको थियो। अब टेबलमा अथवा दराजमा पेन्डिङमा रहेका फाइलहरू जो कानुन बमोजिम प्रक्रियागत ढङ्गले आएका छन्, कतिपय अदालतको आदेशबाट आएका छन्, कतिपय टिप्पणी उठाएर आएका छन् भने यो एक हप्ताभित्र, आजबाट दिनगन्ती सुरु भयो हिजोबाट, कि अब एक हप्ताभित्रमा यो फरफार गर्ने भनिसके पछाडि यो जनताको निम्ति ठुलो राहत हुन्छ। यो कामै गरेर देखाउन पर्छ। काम गरेनन् कर्मचारीले भने, जुन कर्मचारीले काम गरेन ठ्याक्कै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यालयमा जाने, फलानु कर्मचारीले फाइल अड्काइदियो भने ठ्याक्कै चाहिँ तपाईँ त्यो कर्मचारीले फाइल गरिदिइहाल्ने, हार्ड एन्ड फास्ट नीति लिनुपर्छ। त्यो भयो भने यो देशको आधा समस्या समाधान हुन्छ, हल हुन्छ। अनि यो गैर कानुनी रूपमा कमाएका सम्पत्तिहरूको सन्दर्भमा होइन, नेताहरूको घरमा जलेको पैसाका कुराहरू, बहुमूल्य गरगहनाको कुराहरूको सन्दर्भमा चाहिँ र उनीहरूका चाहिँ विभिन्न ठाउँमा भएका लगानीहरूको सन्दर्भमा यदि वैधानिक रूपमा कमाएको छ भने कमाउन पाइन्छ। फेरि हाम्रो देशमा के एउटा चाहिँ भाष्य छ भन्दा, व्यापार व्यवसाय गरेर कमाएको छ भने त्यसलाई चाहिँ दलाल देखिहाल्ने, तस्कर देखिहाल्ने। त्यो त रोजगार दिएछ, राज्यलाई कर तिरेको छ, अनि कमाएको छ त कमाउनु देऊ न। तर नेपालीहरू साह्रै डाँडे प्रवृत्ति, दारा केटिहाल्ने, अरूले कमाएको देख्न नसक्ने। त्यही गर्दा राज्यलाई कर तिरेको छ, रोजगारी दिएको छ भने व्यापारीलाई अपराधी नसम्झ क्या। व्यापारी भनेको सेवा गर्ने मान्छे हो। सेवा गर्ने मान्छेलाई, रोजगार दिने मान्छेलाई, कर तिर्ने मान्छेलाई अपराधी सोध्ने होइन। हेर्नुहोस्, यहाँ त के रहेछ भन्दा व्यापार गर्नेहरू कि जल्न पर्ने कि भने मर्न पर्ने परिस्थिति आयो। हेर्नुहोस्, के भने उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा न एउटा आरोप लगाइहाल्ने। हेर्नुहोस्, ठिक छ, यो चाहिँ हुन हुँदैन होइन। जल्न पर्ने, रोइ कराई गर्न पर्ने, मर्न पर्ने परिस्थितिबाट चाहिँ व्यापारीहरूलाई पनि उम्काउनुपर्छ। काम पारदर्शी ढङ्गले हुनपर्छ, फास्ट ट्र्याकमा हुनपर्छ। अहिले जसरी यातायातमा मालपोतमा देखिया छ, आज एउटा नयाँ घटना चाहिँ सुनियो। सरकारले अस्ति निर्णय गर्यो, त्यो निर्णय ठ्याक्कै कार्यान्वयन भएको छ। आज मकवानपुरको एकजना चाहिँ युवाले घरमै पासपोर्ट पाए।
हो, आयो घरै आयो।
हेर्नुहोस् है, हुलाक मार्फत घरमै पासपोर्ट भयो। हेर्नुहोस्, सरकारले घर घरमा पासपोर्ट, घर घरमा नागरिकता, घर घरमा हुलाक मार्फत चाहिँ परिचय पत्र सबै भनेको थियो नि।
हो,
आजैबाट सुरु भयो। मकवानपुरका एकजना युवाले घरमै पासपोर्ट पाएछन्, रमाइरहेको थिए। हेर्नुहोस्, अब लाइन बस्नु परेन, हेर्नुहोस्, दलाल पार्न परेन, हेर्नुहोस् होइन, बिचौलियाहरू पार्न परेन, कति राम्रो भयो। त्यही गर्दा अब सबै क्षेत्रका व्यापार व्यवसाय गर्नेहरू रियल इस्टेट गरेका छन्, घर जग्गा कारोबार गरेका छन्, वस्तु तथा सेवा कारोबार गरेका छन्, उत्पादन गरेका छन् होइन, र मेटेरियल चाहिँ उत्पादन गरेका छन्, फिनिस गुड उत्पादन गरेका छन् भने उनीहरू चाहिँ यो देशको गहना हो क्या। चाहिँ व्यापार व्यवसाय गर्नेलाई गहनाको रूपमा लिनुपर्छ। कर तिरेको छ होइन, बैङ्कबाट लोन लिइदिएको छ, कर्मचारी पालिन पाएको छ होइन, रोजगारी दिएको छ भने उनीहरूलाई देशको गहना बन्नुपर्ने हो, गहना मान्नुपर्छ। तर जसलाई गहना मान्नुपर्छ उसको चाहिँ तपाईँको चाहिँ विभिन्न आन्दोलन नाममा जलाइन्छ, खरानी बनाइन्छ। त्यही गर्दा यो कुराको अन्त्य हुनुपर्छ। यो भयो भने त अहिले सरकारले जे जे निर्णय गरिरहेछ, यो निर्णय हेर्ने हो भने त चाहिँ तपाईँको चाहिँ अब सरकारका 100 कामको सूची नै आएको छ होइन, सहकारी पीडितहरूले पैसा पाउन थालेको कुरो जो गजबको कुरा आएको छ होइन, पिर्के सलामीको चाहिँ अन्त्य हुने कुरा आएको छ होइन, हिजो जस्तो कामचोर प्रवृत्तिको अन्त्य हुने कुरा छ भनेपछि यो त राम्रो काम हुन्छ। त्यसले गर्दा यसलाई त हामीले सहर्ष स्वीकार गर्नुपर्छ र सकारात्मक लिनुपर्छ। अलिकति कहीँ कतै कमी कमजोरी भएको छ भने फेरि हामीले डिजिटल प्रतिपक्षको भूमिका निर्वाह गरेर यहाँनिर कमी कमजोरी भयो है भनेर औँलाले छोडाउनुपर्छ। किन भन्दा प्रश्नभन्दा माथि कोही पनि छैन।
हस्, धन्यवाद। Thank you.
धन्यवाद, नमस्कार।